मेरो दबाई छुटेको 2 दिन भएको थियो। लोरी भन्ने दबाई खानुपर्छ मैले। अनि त्यो दबाई ल्याउनु जाने क्रममा चाहिँ सबै घरबाट राम्रैसँग निस्केको म, तर त्यहाँ पुगेपछि ढलेछु के ढलेछु। अनि त्यहाँको मान्छेहरूले को कोले बोलाउनु भएछ, पत्रकारहरू आएर खिचिदिनु हालिदिनु भएछ। अब त्यो नगरेर चाहिँ हस्पिटलहरू लगिदिनु भएको भए छेउमा कि 1-2 घन्टापछि फेरि त्यो आफू ठिकमा आउँछ के, राम्रो ठाउँमा सेफली ठाउँमा राख्यो भने त्यो आफै, त्यो चाहिँ नगरेर चाहिँ उहाँहरूले भिडियो खिच्दै हालिदिनु भएछ र भाइरल भएछ। त्यो सामाजिक सञ्जालभरि गालीहरू आइरहेछ अहिले, रक्सी खाएर भन्ने कुरा भइरहेछ होइन। तर मैले राम्रोसँग हेरेको छुइनँ, हेर्न सकेको पनि छुइनँ। अहिले मलाई गाह्रै भइरहेछ, राम्रो हुनु टाइम लाग्छ, अझै दबाई धेरै दिन खानुपर्छ, त्यसपछि मात्रै ठिक भएपछि अलिक बोल्न सक्ने, अलिकति हिँड्न सक्ने हुन्छ।
अनि भनेपछि तपाईँले रक्सी नखाइकन त्यो समस्या भएरै त्यहाँ आफै कहिले कसरी बस्नुभयो तपाईँलाई पनि थाहा छैन?
थाहा छैन, म त्यहाँ पुगेर त्यही बाटो हिँडेर जान्थेँ, अनि ढलेकै थाहा छैन क्या मलाई। अब त्यो अलिकति सेन्स मात्रै भएको भए पनि होस खोज्छ नि त मान्छेले त, अब बाटोमा त ढल्दैन नि त कोही पनि, पुरै ब्ल्याङ्कली ढलेछु क्या म आफै केही थाहा नभइकन।
कति घन्टा जति त्यस्तो हो तपाईँलाई?
मलाई कति घन्टा त ठ्याक्कै थाहा भएन, त्यो घरतिर पनि हुन्छ के, रुमतिर बस्दा बस्दा पनि हुन्छ, तर 3-4 घन्टापछि त्यो पहिला मलाई स्याहारिरहेको पवनहरूलाई पनि पुरै थाहा छ। 2-3 घन्टापछि आफै त्यहाँ बिस्तारै होस आउँछ। डक्टरले पनि सेफली अब केही हतियारहरू नभएको अब एउटा रुममा एक्लै मजाले छोडिदिनु, तपाईँहरू तर सेफली उसलाई केयर गरेर बस्नु भनेर भन्नुहुन्छ। घरमा पनि त्यस्तै हुन्थ्यो, 2-3 घन्टा ढल्ने त्यस्तो चाहिँ भइरहेको छ। नि यो पछिल्लो समय त 1.5 वर्ष जति भइसक्यो एकदम बढी च्यापेर अब लास्ट स्टेजै पुगेको जस्तो। डक्टरले अब भएन भने भर्ना गर्नुपर्छ रिदम हस्पिटलमा भनेर भन्नुभएको छ।
अनि त्यसपछि उपचारको लागि कहाँ जानुभयो तपाईँ?
रिदम हस्पिटल त्यहीँनिर डक्टरले हेर्नुहुने, सबै डक्टरले नै हो।
अनि कति समयपछि थाहा भयो तपाईँलाई म अचेल बेहोसमा रहेछु भनेर?
त्यस्तो भइसकेपछि भनेर त म त ठ्याक्कै घरमा गएर पानीहरू खाएपछि मलाई थाहा भयो यस्तो भएछ भनेर चाहिँ, तर त्यतिसम्म अब खिचेर मान्छेहरूले हालेछ भनेर चाहिँ थाहा थिएन। पछि हेर्दाखेरि सबै युट्युबतिर आएपछि म गाह्रो भयो। त्यहाँदेखि डक्टरले भाइलाई औषधि लिनु पठाइहाल्नु, लोरी चाहिँ एउटा खुवाइदिइहाल्नु भनेर भन्नुभएछ। अनि लोरी लिएर खुवाएपछि बिस्तारै कन्ट्रोल भएको।
धेरैले चाहिँ त्यहाँ कमेन्टमा रक्सी खाएर यस्तो भएर रहेछ भनेर कमेन्ट गरिरहेछन्।
हजुर हजुर,
रक्सी खानुभएको थियो कि थिएन कि?
थिएन, रक्सी खाएको थिएन, खाँदैन म त्यसरी। यो दबाई यो बिमार भएपछि त रक्सी खान आफै डर लाग्ने हो, रक्सी खानु मन लाग्दैन त्यस्तो। लोरी खाइसकेपछि डक्टरलाई सोद्धा पनि हुन्छ, नत्र लोरी पेप्सिडिपहरू औषधि खान्छु, रक्सी त पटक्कै खाएको थिएन। रक्सी खाएर पनि कोही त्यसरी निस्केर एक्लै दबाई लिनु जाँदैन। अरू बेला बहिनी हुँदा बहिनीसँग जान्थ्यो, त्यो दिन पनि बहिनी भइदिएको भए सम्हाल्ने, यताउता नखिच भन्ने गर्थ्यो होला। तर त्यो दिन चाहिँ कोही मलाई केही पनि थाहा भएन, कोही पनि नभएपछि एक्कासी युट्युबहरू आएर पत्रकारहरू आउनु भएर खिच्नु भएछ।
अनि भाइरल भयो त्यसपछि।
हजुर हजुर, त्यसपछि भाइरल भएछ। अनि पवनको नाम जोडेछ, तर मैले एक शब्द पनि बोलेको पनि थिएन, म बोल्नु सक्ने स्थितिमा पनि थिएन, अहिले पनि गाह्रो भइरहेछ। फेरि पवन पनि आएर बोलिदिनु भएछ कि यस्तो यस्तो हो, यो त जडाइ हो, रक्सी खाएरै हो भनेर भन्नुभएछ। अनि त्यसपछि झन् मान्छेहरूले हो रक्सी खाएरै हो यो चाहिँ भनेर, नत्र रक्सीभन्दा धेरै डेन्जर हो, रक्सीले त मान्छेलाई मात्ने त हो के समय, तर डिप्रेसनले त धेरै गाह्रो बनाउँछ नि। सुसाइड गर्नु मन लाग्ने, एक्लै बस्दाखेरि डर लाग्ने, घरमा म एक्लै बस्नै सक्दिनँ। अहिले बहिनी गएपछि कोही न कोही साथी बोलाउँदै, अहिले पनि एउटा दिदी आउनुहुँदैछ जाउलाखेलबाट, एक्लै बस्नु सक्दिनँ क्या म।
अहिले तपाईँलाई समस्या के छ त अहिले चाहिँ?
अहिले पनि त्यही गाह्रो, हिँड्दाखेरि गाह्रो हुने, आत्तिने, मन आत्तिने, त्यो रुनु मनपर्ने चिच्याएर अनि म त बरु मर्दै के भयो त, झन् यो झन् भाइरल भएपछि त यो सबैजनाको गाली खाएपछि त बरु के बाँच्नु त, मरेको मर्नु ठिक जस्तो फिल हुने त्यस्तो हुन्छ। अहिले चाहिँ धेरै गाह्रो चाहिँ त्यसरी हुन्छ।
त्यो भिडियोले समस्या ल्यायो।
हजुर, त्यो नगरिदिनु भएको भए बरु मान्छेहरूले हस्पिटल लगिदिनु भएको भए कि त मेडिकल त कतै नजिक त हुन्छ नि त, लगिदिनु भएको भए त्यहाँनिर रक्सी खाएको हो कि के हो थाहा पाइहाल्नु पनि हुन्थ्यो होइन आखिरी। तर भिडियो गरिदिने त्यस्तो त्यस्तो गरिदिनु भएछ। मान्छे त के कति मैले मरिदिएको भए त यहाँ त अब भिडियो गरेर त भएन नि त।
एउटा मानवता भन्ने पनि हुन्छ नि त, त्यस्तोहरू गरिदिनु भएछ। अनि म त पछि पो हेर्दाखेरि त आफै अचम्म लाग्यो कि म कहाँ हिँडेको मान्छे कसरी यस्तो भएँ, दुनियाँले गाली गरेछ, रक्सी खाने जडिया भनेको छ। अनि वास्तविकता उहाँहरूलाई थाहा छैन नि त, मसँग बसेको नजिकको मान्छेलाई पो थाहा छ त। अनि बहिनी पनि अत्तालिरहेको छ, इन्डिया गएको उसको हप्ता दिन जस्तो काम लाग्छ, आधार कार्डको त्यो कामहरू गर्नु छ उसको। अनि अत्तालिएर घरमा मम्मी रोएर अनि दादाहरूले चाहिँ त्यसरी अब बेइज्जत भयो भनेर रिसाउनु भएछ। तर बहिनी मम्मीहरूलाई त मजाले थाहा छ नि त्यो बिमारले हो भन्ने कुरा।
तपाईँको पूर्वपति पवनजी पनि बोल्नुभयो मिडियामा
हजुर, म त बोलेकै थिएन पवनसँग त। मैले त त्यो त अब जे भइरहेछ भित्रभित्र अब उताबाट उसले कति दिन्छु के गर्छु भन्ने चाहिँ भित्रभित्र भइरहेको कुरा हो नि त। तर उहाँ आएर बोलिदिनु भएछ, मलाई यसरी खुकुरीले खेदाउँथ्यो, घरबाट कति ठाउँ सार्नु पर्यो यस्तो यस्तो भन्नुभएछ। हो, धेरै कुरामा कहिलेकाहीँ मलाई डिप्रेसन हुँदा रिसाउँथ्यो होला बढी, अलिक कहिलेकाहीँ त्यो बिमार भएपछि हुन्छ क्या, कुनै डिप्रेसनको बिमारी नजिक आएछ भने म मजाले ह्यान्डल गर्नु सक्छु कि, किनकि कस्तो कस्तो हुन्छ, कति प्यानिक हुन्छ, कस्तो मलाई थाहा छ नि त त्यो त भोग्नेलाई। अनि त्यस्तो हुन्थ्यो। म गल्ती सबै पवनको भन्दिनँ, म मेरोबाट पनि हुन्थ्यो गल्ती, तर मेरो रोगको कारणले गर्थ्यो नि त होइन। त्यो कुरा उहाँले बुझेन। हामी अलग अलग बसिरहेछौँ, फाइनल डिभोर्स सबै डिभोर्स नभए पनि तर अलग बसेको त 1.5 वर्ष भइसक्यो नि त। यति बेलासम्म सबै केस मिलाएको भए केही न केही गरिसक्थ्यो होला क्या मैले पनि। त्यो मेरो चाहना चाहिँ किन यस्तो भइरहेछ मेरो जिन्दगी भनेर सोच्ने, निन्द्रा नलाग्ने, अनि बढी सोचेपछि गाह्रो भएर आउने, आफै सास फेर्नु गाह्रो हुने, मुटु दुख्ने, मरिपो हाल्छु कि जस्तो हुने, धेरै कुरा त्यस्तो। नि अब सबै कुरा मिलेको भए म पहिला पनि गरेको मान्छे हो, गरेर गर्न सक्ने मान्छे हो। म पनि कामहरू गर्न थाल्यो भने, माया गर्ने मान्छेहरू छ भने, अनि केयरहरू गर्ने मान्छेहरू छ भने, ओहो मलाई छ है, मलाई केही हुँदैन है, के भयो भने पनि हेर्छ है, यिनीहरूले हस्पिटल लान्छ है भन्ने हुन्छ। बहिनीहरू हुँदाखेरि घरमा होइन, काममा बिजी भएपछि कामबाट बिजी भइन्छ, दिमाग बिजी रहन्छ, त्यो बिमारबाट अलिक कम हुन्छ नि त। तर छैन अहिले त अब धेरै कुराहरू मिलेको छैन कि। मैले भने पवनले दिएको 6 लाख पनि 2.5 लाख पनि बढी गयो, उता दिदी हो हेर्नु परिहाल्यो, यताउता रुमहरूको सामानहरू केही दिएको छैन पवनले, सबै नयाँहरू किन्नु परिहाल्यो, खाना पर्यो, काम गरेको छुइनँ, बहिनीहरूलाई हेर्न पर्यो। अनि त्यो कुराले गर्दा धेरै गाह्रो छ नि त। ब्लाङ बुलुङ उसले गरिदिइहाल्यो त म पनि केही न केही गरिहाल्थेँ, त्यो मेरो भनेको कुरा। तर मैले पवनको विषयमा केही अहिलेसम्म बोलेकै थिएन के, उहाँ आफै आएर बोल्नु भइसक्यो मिडियामा चाहिँ।
अनि त्यसपछि तपाईँलाई गालीको वर्षा भयो अरे,
हजुर हजुर, बरु उहाँले अब हाम्रो यसो मिल्दैछ के भएर ढल्यो, अब त्यो उसलाई सोधिदिनु, मलाई त थाहा छैन, म त अलग्गै बसेको यस्तो भइसक्यो, यति वर्ष भयो, अब उसलाई के कसरी भयो, बिमारी थियो, त्यही कारण उसलाई त सत्य त थाहा छ नि त बिमारी डिप्रेसन हो भनेर, उही डक्टरकोमा कतिचोटि पुगेको छ नि त। अनि उसले त्यो भनिदिएको भए बरु केही थिएन, तर रक्सी खाएर हो, यसले त रक्सी खाएर लडेको हो भनेर दुनियाँथरी भनेपछि त गाली त मैले खाएँ नि त। झन् त्यो गालीहरूले गर्दा त म त अहिले त मर्नु न बाँच्नु भयो नि त। मान्छेहरूलाई त त्यही लाग्यो, दर्शकहरूले त जे जे देख्नुहुन्छ, जे भन्नुहुन्छ पवनले पत्याउनुहुन्छ, किनकि उहाँ त अब मभन्दा धेरै चलेको मान्छे, नेपालकै मान्छे, एउटा राष्ट्रिय कलाकार होइन। अनि उहाँको कुरा चाहिँ बिचरा पवन चाहिँ यस्तो है भनेर, तर वास्तविकता मान्छेलाई चिन्न धेरै गाह्रो हुन्छ के। हामीलाई देख्दाखेरि पटक्कै रिसाउने खालको यस्तो देखे पनि, तर मनमा पापी को र धर्मीको त त्यो त व्यवहारले देखाउने कुरा हो नि त।
के भन्नुहुन्छ अब तपाईँले सबैजनालाई?
अनि त्यही भन्छु, गाली नगरिदिनुहोस्, जे हो त्यो वास्तविकता बुझेर कमेन्ट गरिदिनु होला। अनि अब तपाईँहरूलाई त्यस्तो लाग्छ हो भने पवनलाई एकचोटि रिक्वेस्ट गरिदिनुहोस्, दुईजनै आएर गल्ती त छर्लङ्ग थाहा हुन्छ नि त के भएको होइन, डिभोर्स भएको वकिल राखेर, पुरा वकिल राखेर, पुलिस प्रशासन राखेर गरेको भन्नुभएको रहेछ नि त उहाँले त होइन। त्यो कुरा पनि मैले सुनेँ। तर गाउँमा सामान्य एउटा टिचरलाई कागज गरेर गराउनु भएको हो होइन, त्यो कुरामा पनि किन झुट बोल्नुभयो उहाँले, त्यो मलाई थाहा भएन। गाउँको उहाँको आफन्तहरू राखेर गर्नुभएको हो। आधी पैसा म काठमाडौँ आएपछि तिमीलाई महिनै पछि दिन्छु भन्नुभएको, एक रुपियाँ दिएको छैन, नदिएको त आइहाल्छ कागज होइन। भोलि गएर त एउटा दिएको त ऊ हुन्छ नि त, चेक दिएको हुन्छ कि के न के प्रमाण त हुन्छ नि त, त्यो लिएर आउनुभयो भने पनि हुन्छ भने मैले त्यसरी एकअर्कालाई आरोप, मैले यसपालिको कुरामा त पवनसँग त मैले त टच गरेर कहीँ के बोलेकै छुइनँ, तर उहाँले चाहिँ आएर बोलिदिनु भएछ के।
दिदी बित्दा पनि साह्रो चित्त दुखेको मलाई भनेको दिदी बितेर गइसक्नु भयो नि त, तर उहाँको लागि चाहिँ उहाँले नगएर चाहिँ रक्सी खाएर यिनीहरू टल्ला भएर काठमाडौँमै बस्यो, दिदी बित्दा पनि गएन भने सिक्किमभरिको मान्छेलाई सोद्धा हुन्छ आफन्तहरूलाई, दिदीलाई कति स्याहाऱ्यो बहिनी र म गएर कति बचाउनु कोसिस गरेँ त्यो त मलाई थाहा छ नि त, तर उहाँले चाहिँ त्यसरी अपराध बोलिदिनु भयो के। त्यही हो, अन्तिममा त्यही भन्नु चाहन्छु, तपाईँहरूलाई पवनकै विश्वास लाग्दा ठिक छ, दुईजना बसेर कुरा गर्नु, एउटा केटी मान्छेलाई यतिसम्म पनि नगरिदिनु भनेर तपाईँहरूले रिक्वेस्ट गरिदिनु। उहाँ अब उहाँलाई सम्झाउने नभएर पनि हुनसक्छ, उचालेर मान्छेहरू उचाल्ने धेरै छ, उचाल्ने मान्छेहरू भएर पनि हुनसक्छ, धेरै कुरा हुन्छ, तर पढ्नु भएको छ, बुझ्नुहुन्छ होला र गर्नुहुन्छ होला, यति नै साह्रो पापी भएर त गर्नुहुन्न होला जस्तो लाग्छ मलाई चाहिँ।